जय मसीह, नमस्कार छ दर्शकबिनहरू, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म विश्वास थापा तपाईहरूको बीच उपस्थित भइसकेको छु। आज पनि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। यो विषम परिस्थिति छ, महामारी छ, 200 भन्दा बढी देशहरू यसबाट प्रभावित भएका छन्। सरकारहरू यस कार्यमा लागिरहेका छन्, कसरी यो कोरोना भाइरसबाट जोगाउन सकिन्छ भनेर लकडाउन लगाइएको अवस्था छ। कैयौँ व्यक्तिहरूले आफ्नो ज्यानहरू गुमाइरहेका छन्, कैयौँ व्यक्तिहरू सङ्क्रमित भएका छन्, कोही आइसोलेसनमा बसिरहेका छन्, कोही होम क्वारेन्टाइनमा बसिरहेका छन्। यसरी नै अहिलेको अवस्था चलिरहेको छ। नेपालमा पनि लामो दिन भइसक्यो यसरी लकडाउन भएको। यो अवस्थामा पनि परमेश्वरको वचन बाँड्न पाउँदा प्रभुप्रति र तपाईँहरूप्रति धन्यवादी छौँ। आजको वचन चाहिँ अलि फरक छ। नेपाली मण्डली साथसाथै विश्वव्यापी मण्डलीले सबभन्दा बुझ्नुपर्ने कुरो आज यस विषयमा म कुराकानी गर्नेछु। विशेष गरेर चाहिँ हाम्रो मण्डली, त्यसपछि मानिस अनि मन अनि धन, यी चारवटा कुरा महत्त्वपूर्ण छ। जब हामी ख्रीष्ट येशूमा आउँछौँ अनि हामी मण्डलीभित्र प्रवेश गर्दछौँ, उहाँको शरीरमा प्रवेश गर्दछौँ, अनि त्यो व्यक्तिले चाहिँ आफ्नो मन परिवर्तन गर्दछ, आफ्ना सबै कुरा गर्दछ। त्यसकारण चाहिँ मानिस महत्त्वपूर्ण छ, मन महत्त्वपूर्ण छ, मण्डली महत्त्वपूर्ण छ, अनि मानिसहरूसँग भएको भौतिक सम्पत्ति धन पनि महत्त्वपूर्ण छ। यो समयमा हामीले सकेको, जसलाई अभाव छ, दुःख छ, कष्ट छ अनि गाह्रो छ, उनीहरूको निम्ति हामीले हाम्रो हृदय खोल्नुपर्नेछ, हाम्रो हातहरू खोल्नुपर्नेछ र हाम्रो खल्तीहरू अब खोल्नुपर्ने अवस्था आएको छ। हामीले यदि पोको पारेर राख्यौँ भने अबको समयमा त्यो काम लाग्दैन, किनकि हामीले ठुल्ठुला धनी देशको हालत देखिसकेका छौँ। त्यहाँ पैसाले, धनले, भौतिक सम्पत्तिले पनि उनीहरूलाई बचाउन सकेन। त्यसकारण जति हामीसँग छ त्यो कुरा हामीले बाँड्नुपर्ने समय यही नै हो। तपाईँहरूलाई म एउटा वचनबाट सुरुवात गर्न चाहन्छु। हितोपदेश 19:17 तपाईँहरूलाई थाहा नै छ, यसरी लेखिएको छ, गरिबहरूप्रति दयालु हुनु परमप्रभुलाई सापट्टि दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। अहिलेको अवस्थामा हामी गरिब व्यक्तिहरू जो खानालाई अहिले अभाव छ, दुःख छ, भरे के खाउँ भोलि के खाउँ भन्ने व्यक्तिहरू छन् भने यदि हामीले आँखा चिम्लेर बसेका छौँ, आफ्नो हृदय कठोर बनाएका छौँ भने यो हामीले यो समय यो गर्ने समय होइन। यो समय चाहिँ दयालु हुनुपर्ने समय हो। जसरी येशू चाहिँ दयालु भरिनुभयो र उहाँले चाहिँ त्यो भिडलाई खुवाउनु भयो। ती भोकाएका थिए, उनीहरू भोकले छटपटिन लागेका थिए, तर उहाँले जब दयाले भरिनुभयो अनि उहाँले खुवाउनु भयो। आज तपाईँ र म दयाले भरिने समय यही हो। अनि दयाले जब हामी भरिन्छौँ ती व्यक्तिहरूप्रति, ती हाम्रा मानिसहरूप्रति, अनि यो चाहिँ कसैको लागि गरेको होइन, यो चाहिँ परमेश्वरलाई हामीले सापट्टि दिएको हो। र सापट्टि भनेको चाहिँ फेरि फिर्ता आउँछ र एक समयमा यस्तो समय आउँछ, त्यो समयमा परमेश्वरले तपाईँलाई तपाईँको काममा, तपाईँको व्यवसायमा, तपाईँ जे जेमा हुनुहुन्छ त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ। उहाँले त्यो सापट्टि तपाईँलाई दिनुहुन्छ। त्यसकारण उहाँसँग त्यो इनाम छ। त्यो इनाम प्राप्त गर्नको निम्ति अब मण्डलीहरू उठ्नु परेको छ, मानिसहरू उठ्नु परेको छ, मनहरू उठ्नु परेको छ, धन भएकाहरू अब बाहिर आउने समय यही नै हो। म फेरि यदि हामीले हाम्रा हृदयहरू कठोर पार्यौँ भने, अनि मत्तीको पुस्तकमा जसरी लेखिएको छ महत्त्वपूर्ण कुरा, मत्ती 6:19 तपाईहरुलाई थाहा छ, मत्ती 6:19 यसरी लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो मन हुन्छ त्यही तिम्रो, फेरि भनौँ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ। परमेश्वरको वचनले प्रष्ट भनिएको छ। यहाँ कुनै व्याख्याको आवश्यकता छैन, यहाँ कुनै त्यस्ता कुराहरू जोड्नुपर्ने आवश्यक छैन। प्रष्ट परमेश्वरको वचनले भन्छ। यही समय हो, हामीले यदि धन थुपारिरह्यौँ भने हामीले चाहिँ त्यो किराले, त्यो खियाले, त्यो चोरले, यी तीन चिजले चाहिँ सम्पत्तिलाई नष्ट पार्छ। हालसालै मेरो एकजना साथीले मलाई सुनाउनु भयो, यो लकडाउनमा मेरो घरबाट चाहिँ केही धनहरू चोरियो र कति महत्त्वपूर्ण कुरो हो हेर्नुहोस् त। त्यसकारण त धन सम्पत्ति चोरिने कुरो हो, धन सम्पत्ति किरा र खियाले लागिने कुरो हो र यसलाई हामीले सदुपयोग गऱ्यौँ भने यो चाहिँ ठुलो इनाममा परिणत हुन्छ र यही समय हो। अनि मैले कति व्यक्तिहरूले यो पनि सुनेको छु, यो राहतको समयमा धन सम्पत्ति प्रशस्त भएका व्यक्तिहरू पनि लाइनमा बसेका छन्। अनि एकजना फेसबुकमा म हेर्दै थिएँ, एकजना को घरमा त 20 लाख रुपियाँ चाहिँ रहेछ, अनि राहत बाँड्न थोरैको लागि लोभले गएको कारणले उनको 20 लाख पनि आगो लाएर त्यो घर जलेर उनको त्यो पैसा नष्ट भएछ लोभको कारणले। त्यसकारण यो समयमा बाँडीचुँडी खाने समय हो, यो समयमा लोभ गर्ने समय होइन, यो समयमा सहायता गर्ने समय हो। अनि विश्वव्यापी जसले यो भाषा बुझ्नुहुन्छ, नेपाली भाषा बुझ्नुहुन्छ, तपाईँहरू सबैलाई आभार गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि तपाईँसँग जे छ त्यो कुरा ती गरिबहरूलाई, समस्यामा परेका, अभावमा परेका, दुःखमा परेका निम्ति हामीले केही गर्ने समय आएको छ। त्यसकारण हाम्रो सम्पत्तिलाई सही ठाउँमा प्रयोग गरौँ। अनि जहाँ हाम्रो धन हुन्छ त्यही हाम्रो मन हुन्छ। यदि हामीसँग पृथ्वीमा मात्र हामीले धन थुपार्यौँ भने हाम्रो त्यही मन हुन्छ, तर हामीले त्यही पृथ्वीका भएको धन हामीले प्रयोग गरेर उहाँको महिमाको निम्ति, उहाँको आज्ञा गर्नुभएको निम्ति, यदि गरिबहरूको निम्ति, अभाव र खाँचोमा परेको निम्ति हामीले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ स्वर्गमा धन थुपारिन्छ। त्यसकारण दुईटा धन हामीले प्रष्टसँग यहाँबाट बुझ्न सक्यौँ। अर्को फेरि म वचन तपाईँहरूको निम्ति पढ्न लागिरहेको छु। यो चाहिँ पहिलो यूहन्ना त्यसको 3 अध्याय र 17 पदमा यसरी लेखिएको छ, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामने हाम्रो हृदयलाई ढाडस दिन सक्छौँ। यहाँ चाहिँ प्रष्टसँग लेखिएको छ यो यूहन्नाको पुस्तकमा 3 अध्यायको 17 पदमा, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई, दिदीबहिनीलाई यदि खाँचोमा परेकाको निम्ति हृदय, मन, मुठी, उसको ब्याङ्क ब्यालेन्स, उसको चाहिँ भएको पकेटमा भएको पैसा चाहिँ उसले बाँड्दैन भने, कठोर हुन्छ भने, त्यस व्यक्तिसँग यो वचनले भन्छ परमेश्वरको प्रेम कसरी बास गर्छ। एउटा महत्त्वपूर्ण प्रश्न, यहाँ प्रश्नवाचक छ। यहाँ प्रश्नले तपाईँ र मेरो हृदयमा काम गर्नुपर्ने भएको छ। परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ भनेर लेखिएको छ। अनि हामी भएका चिजहरू हामी बाँडौँ। अनि हामी चाहिँ खालि मुखले मात्र, हामी चाहिँ खालि हाम्रो शब्दले मात्र हैन प्रेम नगरौँ, तर हाम्रो चाहिँ काम र सत्यताले प्रेम गरौँ। अनि यहीँबाट थाहा हुन्छ हामी सत्यका सन्तानहरू हौँ, ज्योतिका सन्तानहरू हौँ र हामी पृथ्वीका नुनहरू हौँ भनेर साबित हुने समय यही हो। तपाईहरूले यदि सहायता गर्न चाहनुहुन्छ, तर ठाउँहरू ठिक ठाउँहरू कसलाई सहायता गर्ने अलमलमा पर्नुभएको छ, दोधारमा पर्नुभएको छ भने हामीलाई तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ र हामी त्यस्ता ठाउँहरू पत्ता लगाउनेछौँ र लागिसकेको पनि छ। भर्खरै मैले यहाँ माथि एक ठाउँमा पुगेको थियौँ, एकजना साथी र म, मेरो साथी आदरणीय साथी दीपकजी र म, अनि त्यहाँ गएर हामीले चाहिँ त्यो इँटा भट्टाको अवस्थाहरू देख्यौँ। त्यहाँ रोल्पाबाट आएका, कहाँ कहाँ कहाँबाट आएका मानिसहरू अनि सानो झुप्रोमा, इँटाको झुप्रो, नपाकेको इँटाको झुप्रोमा बसिरहेका थिए। अनि उनीहरू अभावमा हामीले देख्यौँ। अनि उनीहरूलाई पनि केही गर्नुपर्छ भनेर उहाँ र मैले केही प्रयत्न गर्ने कोसिसहरू गरिरहेका छौँ। अनि तपाईँहरूले यसमा र अरू लगायत ठाउँहरूमा यदि सहायता गर्न चाहनुहुन्छ, सानो ठुलो सँग सरोकार होइन, तर मन र हृदयसँग यो सरोकारको विषय हो। अनि यदि तपाईँहरूलाई यो गर्न चाहनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्दछौँ। यो सेवकाई, यो परमेश्वरको आगमन, दोस्रो आगमन नहुन्जेलसम्म हामी निरन्तर रूपमा हामी यस पृथ्वीमा रहुन्जेल हामीले पक्कै नै गर्नुपर्ने छ। र परमेश्वरको वचनले यही भन्छ, हामी काम र सत्यताले भरिएका उहाँका ज्योतिका सन्तानहरू हौँ। अनि तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। मेरो नम्बर तल तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ वा इमेलमा सम्पर्क गर्न सक्नुहुन्छ वा कुनै माध्यमबाट गर्न सक्नुहुन्छ वा कोही व्यक्ति म पनि यस काममा सहायता गर्न सक्छु, मसँग केही पनि छैन तर भन्ने कोही हुनुहुन्छ भने पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। किनकि मन नै सबभन्दा ठुलो कुरो हो। अनि यही मनले नै संसारलाई बदल्ने, संसारका तिता कुराहरूलाई राम्रो कुरा गर्ने र यही समय हो हामी दयाले भरिने। जसरी येशू ख्रीष्ट दयाले भरिनुभयो अनि ती मानिसहरूको निम्ति गरिदिनु भयो, आज तपाईँ र हामी दयाले भरियौँ। जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ तपाईँहरूले सहायता, सहयोग, मद्दत गर्नुहोस्।
दर्शकहरू हेर्न सक्नुहुन्छ, यो इँटा भट्टा हो। यहाँ इँटा भट्टामा इँटा पोल्ने व्यक्तिहरूले जब आफ्नो कामहरू सक्छन् त्यसपछि उनीहरू यहाँ हेर्नुहोस्, राति यिनीहरू यहाँ बस्छन्। यिनीहरूको चाहिँ यो तपाईँले यहाँ देख्नुहुन्छ, यो चाहिँ इँटाकै खाट हो। अनि यहाँ उनीहरू सुत्छन्, यहीँ खाना बनाउँछन्। हेर्नुहोस्, यो कालो कालो चाहिँ यहाँ यिनीहरूले खानुपर्छ। तर यो लकडाउनले गरेर उनीहरू यहाँबाट आफ्नो घर प्रस्थान गरिसकेका छन्। हेर्नुहुन्छ, यहाँ परबाट देखाउँ, माथि जस्ता छ, त्यसपछि यहाँ माटो हालिएको छ। अनि नपोलेको इँटाले यो घर, सानो छाप्रो जे भनौँ, यो निर्माण भइरहेको छ, निर्माण भएको हो। र यसरी उहाँहरू बस्नुहुन्छ। यहाँ प्रशस्त यस्ता छाप्रोहरू छन् अनि उहाँहरू काम गर्नुहुन्छ, यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ ठुलो इँटा भट्टा तपाईँले देखिरहनुहुन्छ। अलिअलि मान्छेहरूले काम पनि गर्दैछन् यहाँ। यो चाहिँ फास्ट ट्र्याक रोड हेर्नुहोस्, यहाँ बन्दैछ। यहाँ हेर्नु, यहाँ जति छन् व्यक्तिहरू प्राय, ल हेर्नुहोस्, यो उसमा पनि मानिसहरू इँटा भट्टा बन्द भएको कारणले आफ्नो घरमा छन्, यसरी बस्छन् परिवारसहित।
रसना दिएको हो।
दर्शकहरू, यो फ्याक्ट्रीमा चाहिँ इँटा फ्याक्ट्रीमा काम भइरहेछ,
सपना दिएको हो। कतिजना परिवार छ?
हेर्नुहोस्।
तिनजना। अनि तपाईँ 1 2 3 4 5 6वटा झोली हो तपाईँको होइन?
सातवटा हो मसँग।
तपाईँको पनि चाहियो नि त होइन? अब कतिजना?
यहाँ सबै यो रोल्पाको गाउँबाट आएको हो, जिल्लाबाट?
दिएको छैन?
रोल्पाबाटै हो।
कतिजना छ?
के के दियो उनीहरूले?
26।
अनि तपाईँहरू घर किन नगएको?
चामल सामल 2 किलो।
खै।
भनेपछि हामी त अलिकति बढी दिन्छ होइन?
इँटा छ।
चामल र दाल दिने हो। चामल चाहिँ अलिक धेरै होला सायद।
यहाँ
चामल सायद एउटा परिवारलाई हामीले 20 किलो दिने हो।
यहाँ अरू साथी हुनुहुन्छ।
नेवाः भाषा भची भची भयो, के भाषा?
नेवाः, सेउले नेवाः थें तुं।
नेवाः खः, अब नेवाः भाषा भची भची भयो। त गथे स्यू ले जि नेवाः खः ला?
हाम्रो साथीहरू यहाँ हुनुहुन्छ।
यो ठाउँलाई खास के भन्छ अरे? यो ठाउँ बुङमती भन्छ होइन? अहिले चाहिँ हामी विशेष गरी यो बुङमती क्षेत्रमा विशेष गरी मजदुरी गर्नुहुने हाम्रो दाजुभाइहरूको बिचमा आएका छौँ र अहिलेको यो लकडाउनको अवस्थामा चाहिँ कसरी उहाँहरू बसिरहनु भएको छ र खाद्यान्नहरू विशेष, किनभने उहाँ चाहिँ दैनिक मजदुरी गर्ने भएको हुनाले यो समयमा उहाँहरूलाई अवस्था साह्रै नै गाह्रो हुने भएको हुनाले कस्तो छ अवस्थिति भनेर हामी जान्न आएका छौँ र हामी यहाँ बुझिरहेका छौँ। उहाँहरूको अवस्था अनुसार चाहिँ अब गाह्रै छ, किनभने दैनिकी काम गर्नुहुनेहरू हो उहाँहरू। भनेपछि तपाईँकोमा छजना, सातजना भयो होइन? अर्को को छ?
अर्को यही ग्रुपमा एक ग्रुप।
त्यो के भन्छ अरे, नाइके भन्छ होइन?
त्यो नाइके मखु। मजदुर।
नाइके भयो भने चाहिँ उसको ग्रुप ग्रुप हुन्छ, हामी सबै ठाउँ जानु परेन नि त। नाइकेलाई फोन गरेर उसले
नाइके यसकै नाममा थपिदिनु न।
हजुर?
ऊ यहाँ अर्को नाइके तलको।
खोइ तलको नाइकेलाई बोलाउनु।
नछुटाउसे।
परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।